एउटा कुरा प्रश्न पारिदिनुहोस् त, तपाईँ नियुक्त हुने बित्तिकै सेयर बजारमा थोरै उत्साह देखियो, तपाईँको आफ्नो धारणा के हो सेयर बजारप्रति?
होइन, यस्तो छ, सेयर बजारप्रति म पोजिटिभ नै हो। कुन सेन्समा भने जस्तो मसँग पैसा भयो भने तपाईँले त्यसको डाइभर्सिफिकेसन भन्छ नि, लगानीको अलिकति पैसा तपाईँ जग्गा किन्नुहुन्छ, अलिकति पैसा सुन किन्नु होला, अलिकति पैसा खातामा राख्नुहुन्छ होइन, जस्तो अनि अलिकति पैसा सेयरमा राख्नु। सेयर र तपाईँ खातामा भएको पैसाको बिचमा राम्रो कुरो के हुन्छ भने जस्तो ब्याङ्कको ब्याज दर घट्दाखेरि सेयरको भाउ बढ्छ, ब्याङ्कको ब्याज दर बढ्दाखेरि नर्मली सेयरको भाउ घट्छ। तपाईँले याद गर्नुभएको छ कि छैन होइन? त्यो भनेको तपाईँ एटलिस्ट तपाईँको आफ्नो फ्युचर प्रेडिक्टेबल तपाईँले बनाउन सक्नुहुन्छ होइन। कहिले सुन किनेर राखेको छ भने कहिले त्यही सुन पनि बेच्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि काम लाग्छ नि, जग्गा भयो होइन। त्यो भएर मान्छेले के छ भने विभिन्न खालको सम्पत्ति जम्मा गर्छन् ताकि उनीहरूको फ्युचर सुरक्षित होस्। बुझ्नुभयो? सेयर बजार त्यो रूपमा चाहिँ मैले तपाईँको वेल्थ डाइभर्सिफिकेसनको एउटा इन्स्ट्रुमेन्टको रूपमा लिन्छु। कसैले पनि सेयर बजारको बारेमा नराम्रो कुरो गर्नु जरुरत देख्दिनँ मैले होइन। तर अब जसरी जग्गाको रातारात भाउ बढ्छ कहिलेकाहीँ अनि हामी वाट्स गोइङ अन भन्छौँ, त्यस्तै सेयरमा पनि त्यो हुन्छ, हरेक बजारमा त्यो हुन्छ, अथवा हरेक कुरामा त्यो हुन्छ। तर कतिपय कुराहरू ल एन्ड अर्डरको प्रब्लम हुनसक्छ, कतिपय कुराहरू विभिन्न कारणबाट आउँछन् यस्ता प्रब्लमहरू।